बोलाएको संसद बैठक बिना कारण क्यान्सल गरेर अध्यादेश मार्फत जाने भनेर जुन कदम चालेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ? हिजो पहिलाका सरकारले अध्यादेशबाटै जान खोज्दा विरोध गर्ने उनीहरू नै आज अध्यादेश मार्फत जान खोज्दैछन्।
अब हेर्नुहोस्, सरकार अहिले रफ्तारमा छ, होइन?
हजुर।
म्यान्डेट पनि यही गतिकै लागि पाएको, यही स्पिडकै लागि पाएको होइन।
हजुर।
अब अहिले यो स्पिडमा जाने हो भने जनतालाई बाचा गरे अनुसार डेलिभरी दिने हो भने वर्तमान सत्ताको जुन संरचना छ नि, खास गरेर राज्यका संरचनाहरू हुन् यिनीहरू, होइन?
हजुर।
राज्यको संरचनाहरू हुन्। अब अहिलेको सरकारले ती संरचनाहरूबाट तपाईँको रफ्तारमा काम लिने चाहिँ नि अवस्था, होइन, सरकारले चाहिँ नि बुझेन होला, मलाई त्यो लाग्छ। किनभने हिजोकै सत्ताले बनाएको यी के अरे सत्ता हिजोका शासकहरूले यी तपाईँको संरचनाहरूमा आफ्नै मान्छे ल्याएर राखेका छन्, हो।
हजुर। हजुर।
अहिले राष्ट्र स्वतन्त्र पार्टीले के सोच्यो होला भने अब यो संरचनाबाट हामीले सोचे जस्तो नयाँ दिन चाहिँ नि सक्दैनौँ, त्यसले गर्दा हटाउँ उहाँहरूलाई। अब उहाँहरूले त एक महिने चाहिँ नि के अरे एक महिना अगाडि के सत्ता बन्नुभन्दा अगाडि नै उहाँहरूले होइन के अरे अनौपचारिक रूपले त राजीनामा दिएर चाहिँ नि मार्ग प्रशस्त गरिदिनुहोस् भनेर उहाँहरूले अनौपचारिक रूपले मिडियाहरूमा बोल्नु भएकै हो, होइन?
हजुर। हजुर।
तर आजको मितिसम्म पनि अब कसैले पनि नछोडेको अवस्थामा उहाँहरूलाई लाग्यो होला यो नयाँ चाहिँ नि के अरे स्पिडमा जानको लागि नयाँ व्यक्तिहरू चाहिँ हुनैपर्छ भन्ने लाग्यो होला। त्यसले गर्दा फास्ट ट्र्याकबाट जानलाई उहाँहरूले खोज्नुभयो। अब कतिको लोकतान्त्रिक छ, कतिको संसदीय चाहिँ नि मूल्य र मान्यतामा आधारित छ र कतिको संवैधानिक छ, त्यो त अब उहाँहरूले बुझ्ने कुरा हो, होइन?
हजुर।
हिजोका दिनमा यस्तै कदम चाहिँ नि उठाउँदाखेरि विरोध गरेर आउनुभयो उहाँहरूले, होइन? अब अहिले मलाई लाग्छ काम गर्नको लागि नयाँ वातावरण चाहिन्छ है भन्ने उहाँहरूमा सोच आयो होला, मलाई त्यो लाग्छ।
त्यही त, हिजोको र आजकोमा कुनै पनि फरक देखिएन। हिजोको विरोध गर्दा पनि त्यो अध्यादेश ल्याउन खोज्नेहरूले कन्टेन्ट हेर्ने हो, कन्टेक्स्ट हेर्ने होइन भनेर भन्नुभयो। अहिले पनि त्यही छ कुरा, कन्टेन्ट हेर्ने हो, जनताको लागि बनाए ल्याउन खोज्दैछौँ, जनताको हितको लागि, कसैको पार्टी फुटाउन होइन भन्दैछन्। हिजो पनि त पुरानाहरूले पनि त्यही भनेकै थिए।
नै यो उहाँहरूको भनाइमा मैले चाहिँ नि फरक मत राख्दिनँ।
हजुर।
किन राख्दिनँ भन्दा पक्कै पनि उहाँहरूले जसरी सोचेर रफ्तारमा जाने भन्ने चाहिँ नि उहाँहरूको ऊ छ नि, सोच छ नि, त्यो सोचको लागि त अहिलेका चाहिँ नि संरचना जुन के अरे व्यक्तिहरू हुनुहुन्छ विभिन्न पदमा, होइन, पदहरू ओगटेर बस्नु भएको छ, अब उहाँहरूलाई त चाहिँ नि परिवर्तन नगरिकन त हुँदैन होला।
हजुर। हजुर।
एउटा हामीमा के छ भन्दाखेरि नयाँ सरकार आउने बित्तिकै नयाँ व्यक्ति खोज्छौँ हामी। अहिलेको संरचनाबाट पनि त काम त लिन सकिन्छ होला, राम्रा व्यक्तिहरू पनि त होलान् नि।
हजुर।
अब हिजोको सरकारले समय अन्तरका सरकारले नियुक्ति दिएका संवैधानिक निकायका, होइन, पदाधिकारी, संस्थानका, विश्वविद्यालयका, धेरै क्षेत्रका छन् नि। आजकै मिडिया हेर्ने हो भने कति कति 1100 1200 भन्दा बढी रहेछ राजनीतिक चाहिँ नियुक्ति, होइन?
हजुर।
अब सबै त चाहिँ नि बेठिक भन्ने त हुन्न होला नि त। यसबाट पनि त उहाँहरूले छनौट गर्न सक्नुहुन्छ जसमा क्षमता उहाँहरूले सोचे जस्तो उपयुक्त पात्र, होइन, अहिलेका के अरे हिजो नियुक्ति पाएकाहरू मध्ये पनि त हुन चाहिँ नि सक्नु होला नि त। त्यो कुरातिर पनि अब उहाँको पार्टीले कतिको सोच राख्छ, अब उहाँहरूकै भयो कुरा, होइन? तर पनि भन्नेले के भन्छन् भन्दा अब अहिले संसद के अरे संसदको चाहिँ नि के अरे ऊ बैठक आह्वान, होइन, गर्यो, तर चाहिँ नि लगत्तै संसदीय चाहिँ नि के अरे काम चाहिँ नि यो संसदको, होइन, ले आफ्नो काम चाहिँ नि गर्न बाँकी नै रहेको, के अरे तयारी नपुगेको हुँदा हाललाई चाहिँ नि स्थगित गर्ने भनेर फेरि, होइन, राष्ट्रपति समक्ष चाहिँ नि अनुरोध भयो।
हजुर।
त्यही अनुसार चाहिँ नि राष्ट्रपतिले पनि निर्णय गर्नुभयो।
हजुर। हजुर।
अब एउटा के हुन्छ भने यही उद्देश्यको लागि नै संसदको अधिवेशन चाहिँ नि नबोलाएको रहेछ भन्ने कुरा अहिले व्यापक टिप्पणी चाहिँ नि हुँदैछ।
त्यो त प्रष्टै देखिन्छ पनि।
त्यो प्रश्न देखिन्छ, त्यस्तो जस्तो लाग्छ मलाई पनि।
त्यो चाहिँ कतिको उचित होला अध्यादेशबाट जाँदा, त्यो चोर बाटोबाट जाँदा भनौँ न, अगाडिबाट ढोकाबाट नजाँदा पछाडिबाट आउन खोज्ने।
जस्केलाबाट जाँदा होइन, आलोचना गर्छ।
हजुर।
अहिले त नयाँ सरकारबाट त सबैले नयाँ चिज चाहिँ नि खोजेको छ नि होइन, उहाँहरूकै छ, करिब दुई तिहाई नै छ होइन, उहाँहरूकै छ।
हजुर
छलफल गरेरै अगाडि बढे। आखिर जति व्यक्ति नियुक्ति गर्नु छ उहाँहरूकै आउने हो नि होइन, अन्य चाहिँ पार्टीबाट त आउँदैन अहिले कोही पनि।
हजुर
अब उहाँहरूको पनि एउटा के होला भने 100 दिने शासकीय चाहिँ नि के अरे ऊ छ, सूची छ होइन, काम गर्ने चाहिँ नि 100 बुँदे चाहिँ नि होइन, शासकीय सुधारका चाहिँ नि बुँदाहरू अगाडि सार्नु भएको छ।
हजुर
त्यसलाई चाहिँ नि कार्यान्वयनको तहमा लिएर जानको लागि पनि नयाँ संरचना त अब सरकारको राज्यको त्यही हो होइन, तर त्यहाँ भएका पदाधिकारीहरू उहाँहरूले नयाँ खोज्नु भयो होला। अब प्रक्रियाबाट चाहिँ नि गयो भने त लामो लाग्ने भयो, फेरि संसदीय सुनवाई हुने भयो, फेरि लामो छ नि त प्रक्रिया, अब 1-1.5 महिनै लाग्ला कि, त्यसले गर्दा पनि उहाँहरू अलिक छिटो जान खोज्नु हो जस्तो लाग्छ मलाई।
हजुर। उहाँको रफ्तार पक्ड्न लागि चाहिँ यो आवश्यकतै छ।
नै त्यो हिसाबले हेर्दाखेरि त छ, तर यो कतिको संसदीय चाहिँ नि मूल्य अनुसार छ
हजुर। भोलि राष्ट्रपतिबाट पारित होला नहोला।
हो। अहिले त अब राष्ट्रपतिजीको के अरे प्रेस सल्लाहकारले बोल्नु भएको छ होइन, अध्ययन हुँदैछ भनेर, हेरौँ।
हजुर। आज उहाँले बोलाउनु पनि भएको छ, कानुनविदहरूलाई बोलाउनु पनि भएको छ त्यसमा।
हजुर, बोलाउनु पनि भएको छैन, त्यो त स्वाभाविकै हो।
हजुर। अब यो रफ्तार पक्ड्ने क्रममा सरकारले सुकुम्बासी बस्तीहरू चाहिँ लगातार भत्काइरहेछन्, सुकुम्बासीहरूलाई उठाइरहेछन्, कहीँ ठाउँ सकाइ पनि सके, कहीँ अझै भत्काउँदै पनि छन्, अन्त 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 भत्काउने क्रममा पनि छन्। यो विषयलाई कसरी हेर्नु भएको छ? सरकारले व्यवस्थापन नगरिकन सुकुम्बासी उठाउनु कतिको उचित थियो?
गणेशजी राम्रो हेर्नुहोस्, आजसम्म मलाई लाग्छ 19वटा सुकुम्बासी आयोग चाहिँ नि बनिसकेको रहेछ, 19वटा।
हजुर
हेर्नुहोस् है, यो त सबैलाई भर्ती केन्द्र के तलब भत्ता खुवाएर राख्ने मात्रै काम भयो, कसैले पनि हेरेन। सबैले के गर्यो, यसलाई भोट ब्याङ्कको रूपमा इस्तेमाल गर्यो, भोट ब्याङ्कको रूपमा होइन प्रयोग गर्यो।
हजुर
कसैले पनि यो माग चाहिँ नि उहाँहरूको सुकुम्बासीहरूको समस्या जेन्युन छ होइन, यो हुकुमबासी होइन, गुन्डाहरूले जुन कब्जा गरेका छन् नि थापाथलीमा पनि त देखियो नि त होइन, त्यस्तो खालको होइन, सही सही पीडितहरू के सही जो जसको जग्गा जमिन एक कट्ठा पनि एक धुर पनि दुई धुर पनि छैन, त्यस्तोको समस्या समाधान गर्नुपर्छ सरकारले होइन।
हजुर
त्यसको चाहिँ उचित व्यवस्थापन अलि अगाडि गरेर गरिदिएको भए अझ राम्रो हुन्छ होइन।
हजुर
यो त बिचल्लीमा अहिले हेर्नुहोस् न, दुध खुवाउने बच्चाहरू चिसोमा सुत्नै सक्दैनन्, प्यारेन्ट्सहरू रातभरि चाहिँ नि जाग्नु पर्ने अवस्था छ, खानाको पनि अवस्था त्यस्तै होला। भनेपछि उचित व्यवस्थापन गरेर राज्यको चाहिँ नि जग्गा कसैले पनि अतिक्रमण गर्न सक्दैन, चाहे सुकुम्बासी होस् चाहे जो होस्, राज्यको सम्पत्ति हो नि, तर हटाउनु पर्छ उहाँहरूलाई चाहिँ नि उचित व्यवस्थापन गरेर
हजुर। त्यो व्यवस्थापन चाहिँ पहिला किन गरेन भन्ने प्रश्न हो।
हो। पहिला गरेर, पहिला गर्न चासै राखेन, भोट ब्याङ्क हो नि त्यो त भोट ब्याङ्कको तपाईँले पनि देख्नुभयो होला नि।
हजुर
अहिले चाहिँ नि अहिले अस्ति सुकुम्बासीहरूलाई चाहिँ हटाउन जाँदाखेरि त्यसको सङ्घर्ष समितिको अध्यक्ष त एउटा पार्टीको रहेछ नि होइन, जसको 16 कोठा भएको बिल्डिङ रहेछ, त्यो घर होइन त्यो त होइन, ठुलै देख्यौँ नि हामीले, तपाईँले मैले फोटोमा
हजुर हजुर। त्यो त बिल्डिङहरू त टन्नै थिए, टहरा मात्र होइन कि ठुला ठुला बिल्डिङ थिए एउटा।
टन्नै थिए। हो हो, कब्जा कहाँ कित्ता काट थियो नि, तेरो यो मेरो यो, यो तेरो यो मेरो।
हजुर
हेर्नुहोस् त, उनीहरूले त चाहिँ नि घर बनाएर चाहिँ नि भाडामा लगाएका रहेछन्। सुकुम्बासी भनिएका होइन, त्यो बिचराहरूले उनीहरूले गरी खाएर बिहान गरेर साँझलाई पुग्नेलाई चाहिँ नि तपाईँको भाडा लिएर राखेका रहेछन्। हेर्नुहोस् त, सुकुम्बासीको नाममा।
हजुर। सुकुम्बासी भन्दा हुकुमबासी धेरै।
यो त घर मात्र फोड्नु होइन के, त्यस्ता पक्की घर बनाएर जसले बहालमा दियो नि सुकुम्बासीहरूको त तपाईँहरूले पनि वक्तव्य लिनुभएको छ नि, टिप्पणी आएको छ नि होइन, यो व्यक्तिले मलाई भाडामा दिएको भनेर, त्यस्तालाई समाउनु पर्छ।
हजुर हजुर।
हेर्नुहोस्, असुल उपर गर्नुपर्छ राज्यले, त्यति घर मात्रै भत्काएर छोड्न चाहिँ हुन्न।
भनेको त्यो सुकुम्बासी बस्ती जुन हटाइयो त्यहाँ जसले सुकुम्बासी मात्र नभएर हुकुमबासी थिए तिनीहरूलाई पनि।
हो, जग्गा कब्जा गरेर जसले चाहिँ नि वर्षौँदेखि कति के अरे रकम लियो होला भन्नुहोस् न, तोडफोड गर्दासम्म होइन, कति लाख होला, लाख हो कि करोड हो, अब हेर्नुहोस्, त्यस्ता व्यक्तिलाई त्यो तोडेर मात्रै छुटकारा दिनुहुन्न, त्यस्तालाई समाएर असुल उपर गर्नुपर्छ।
हजुर हजुर।
हेर्नुहोस्,
अब यो व्यवस्थापन चाहिँ पहिला गरेर अनि भत्काउनु पर्ने थियो,
गर्नुपर्ने त्यही हो है, गर्नुपर्ने त्यही हो। किनभने अहिले हुन त अहिले अस्थायी व्यवस्थापन त सरकारले गरेको छ होइन, तर सुकुम्बासीहरूले चित्त त बुझाएका छैनन् होइन।
हजुर
खाना राम्रो भएन, गुणस्तरीय भएन, अब के अरे सुत्ने ठाउँ राम्रो भएन भनेर गुनासाहरू त आउँछन्, व्यापक आउँछ, त्यो नआउने भन्ने कुरा होइन।
हजुर
तर अब पहिला गरेर व्यवस्थापन गरेर उठाएको भए पनि हुन्थ्यो। तर अब सरकारले गरिहाल्यो निर्णय, अब ठिकै छ। अहिले तपाईँको इचङ्गु नारायणमा त कति 234-35 परिवारलाई पुग्ने चाहिँ आवास रहेछ नि होइन।
हजुर,
त्यहाँ त करिब करिब अन्तिम चरणमा पनि काम भइरहेको छ क्यारे। सरकारले वास्तविक सुकुम्बासी को हो त्यसको यकिन गरेर त्यहाँ सार्ने भन्ने कुरो भएको छ। अहिले सरकारले मलाई लाग्छ यो बुझ्ने क्रममै छ कि, बुझ्ने क्रममै होला। कति 200 कति 250 परिवारको त जग्गा जमिन भएकै सरकारले चाहिँ फेला पारिसकेको रहेछ। त्यसलाई त सुकुम्बासीको श्रेणीमा त राख्दैन, गनिँदैन पनि।
गनिँदैन। हजुर,
अब होला उचित व्यवस्थापन चाँडो होस् भन्ने सबैको चाहिँ नि चाहना छ।
केही समय अगाडि मात्रै गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभयो, उहाँमाथि नैतिक प्रश्न उठ्यो भनेर। बिचौलियासँग साँचकाँच गर्नुभयो, सम्पत्ति विवरणमा जुन लुकाइएको सम्पत्ति पछि बाहिरियो भन्ने कुरा त्यो आयो। त्यो राजीनामा जुन उहाँले दिनुभयो त्यो आवश्यकता थियो कि त्यो उहाँलाई दबाबले गर्दा दिनुभयो, के लाग्छ तपाईँलाई चाहिँ?
होइन, पार्टीले पनि आवश्यकता महसुस गर्यो, सुशासनको जगमाथि उभिएको सरकार हो नि अहिले होइन।
हजुर
ठिक छ, उहाँले भोलि उहाँले क्लिन चिट पाउला। हिजो उहाँको पार्टी सभापतिले पनि बोल्दै हुनुहुन्थ्यो, छिट्टै उहाँमाथि हामी छानबिन सुरु गर्दैछौँ भन्नुभएको थियो, हिजो समाचारमा हेरेको थिएँ मैले।
हजुर, हिजो।
त्यसले गर्दा छिटोभन्दा छिटो अब उहाँमाथि लागेको जुन आरोप छ त्यो आरोप चाहिँ पुष्टि हुने आधारहरू छन् कि छैनन् होइन। छिटो चाहिँ टुङ्ग्यो भने एउटा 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 नयाँ चाहिँ नि अवस्था निर्माण हुन्थ्यो। अब उहाँ आउनु होला, क्याबिनेटमा आउनु होला नआउनु होला, त्यो चाहिँ प्राइम मिनिस्टर र पार्टी सभापतिको कुरा भयो होइन।
हजुर,
तर उहाँले चाहिँ नि उहाँ चोखो रहेछ भन्ने कुरो त क्लिन चिट त चाहिँ नि पाउने अवस्था चाहिँ नि होला
अनुसन्धानपछि भोलि उहाँ दोषी देखिनु भयो भने के कस्ता कारबाही हुन सक्लान् उहाँलाई?
होइन। सम्पत्तिको स्रोत अब देखाउन सक्नु भएन भने त तपाईँको कारवाहीको दायरामा त आइहाल्नुहुन्छ नि। अहिले त अनुसन्धानको सिलसिलामा हुन्छ होइन।
हजुर,
अब सम्पत्तिको स्रोत तपाईँले देखाउनु भएन भने त भ्रष्टाचार गरेको ठहर छ नि त त्यो होइन। अब त्यसमा चाहिँ सम्पत्ति शुद्धिकरण को मुद्दा पनि आकर्षित हुने हो कि होइन, त्यो त अनुसन्धानले देखाउँछ। हेर्नुहोस्,
भनेको भोलि गल्ती देखिनु भयो भने सांसदबाटै निलम्बन हुन पनि सक्नुहुन्छ।
हुन सक्नुहुन्छ। अब त्यो कानुनमा जे व्यवस्था छ त्यही अनुसार हुन्छ।
अब यहाँ एउटा कुरा चाहिँ अलिकति विवादमा आयो, गृहमन्त्री सुदन गुरुङलाई चाहिँ स्पष्टीकरण दिनसम्मको टाइम दिइयो, उहाँलाई राजीनामा तत्कालै दिन लगाइएन, 2-3 दिन भए पनि उहाँलाई स्पष्टीकरण दिन लगाइयो, स्पष्टीकरण दिने समय दिइयो। केही समय अगाडि मात्रै राजीनामा दिनुभयो श्रम मन्त्री दीपक कुमार शाहलाई चाहिँ स्पष्टीकरण सोध्न पनि दिएन, उहाँलाई चाहिँ दबाब दिइयो।
केही नदिकन हो।
जतिखेर उहाँको जुन काण्ड आयो भनौँ न, त्यो आउने बित्तिकै उहाँको राजीनामा माग्यो। यो चाहिँ कतिको
जबकि त्यो श्रम मन्त्रीको भन्दा यो सुदनजीको जटिल हो, यो चाहिँ नि आरोप अझै ठुलो त्योभन्दा।
एकदम जटिल कुरा हो। हजुर हजुर,
अब पार्टीले किन त्यो आवश्यकता ठाने, उहाँलाई नसोधिकन फायर गर्यो, सुदनजीलाई चाहिँ नि अब केही समय मौका दियो। अब यो पार्टीले किन त्यसरी दोहोरो भूमिका खेल्यो त्यो अब उहाँहरूकै कुरा भयो। हेर्नुहोस्,
अलिकति शक्तिशालीलाई चाहिँ यो नयाँ पार्टी भनिएकाले पनि बचाउ।
होइन, अब सुदनजीको अलि सक्रियता भयो नि त यो सरकार बनाउनमा दुईजना व्यक्तिहरू पात्रहरूलाई होइन मिलाउनमा त उहाँको चाहिँ भूमिका रह्यो नि त ठुलो।
हजुर हजुर,
त्यो हिसाबले पनि उहाँलाई बढी महत्त्व दिएको होला उहाँहरूले।
त्यो चाहिँ देखियो। पुराना दलले जसरी बचाउँथे, अलिकति शक्तिशालीकालाई चाहिँ यो नयाँ दलले पनि बचाउन खोजेको जस्तो चाहिँ देखियो।
त्यस्तो देखियो हेर्दाखेरि है, ठ्याक्क बाहिरी रूपले हेर्दा त्यस्तो देखियो, किनभने उहाँको आरोप र यो आरोप त फरक छ होइन।
हजुर हजुर
त्यसले गर्दा अब उहाँको चाहिँ नि भूमिकालाई महत्त्व दियो जस्तो लाग्छ मलाई, किनभने सरकार बनाउनमा होइन, तपाईँको यो माहौल तयार गर्नमा, दुईजना व्यक्तिलाई एउटै पार्टीमा मिलाउनमा होइन, उहाँको भूमिका त दौडादौड थियो नि त त्यो बेला,
हजुर, योगदान धेरै छ यो पार्टी यो ठाउँमा आउन पनि, त्यसले पनि अलिकति महत्त्व पायो।
त्यही भएर पनि होला होला, हजुर होला।
अब यो टियु ग्राउन्डको कुरालाई लिएर निकै नै चर्चा भइरहेको छ, आलोचना भइरहेको छ। एउटा सरकारको ढुकुटीबाट बनाइएको भनौँ न, लगानी गरिसकेको खर्कौँ लगानी गरिसकेको ठाउँमा पनि राजनीति घुसाइयो भन्ने जस्ता चर्चा छन्। टियुले चाहिँ खाली गराउनु पर्यो भन्दैछन्। यसमा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, टियुले पनि सुरुमै बोल्दाखेरि के, सुरुमै टियुको चाहिँ नि विज्ञप्ति आउँदाखेरि नै रङ्गशालाको बारेमा होइन, जसरी पछि बोल्यो नि त टियुले, त्यसै गरी पहिले नै बोलिदिएको भए हुन्थ्यो कि व्यापक त्यो टिका टिप्पणी भयो।
हजुर। हजुर।
मैले त भनेकै थिएँ, त्यो समाचार आउने बित्तिकै मैले नै बोलेको थिएँ, सरकारले भत्काउन्न है। हेर्नुहोस्, करिब 2 अर्बभन्दा बढीको लगानी छ त्यहाँ। त्यो आर्थिक गतिविधि क्या, सरी, त्यहाँको चाहिँ नि शैक्षिक गतिविधिलाई त्यसले रङ्गशालाले चाहिँ नि के अरे अप्ठ्यारो पारेको छ र शैक्षिक गतिविधिलाई अप्ठ्यारो नपार्दासम्म त्यो रङ्गशालाले चाहिँ नि बिगारे के छ?
हजुर।
हामी कहाँ यो स्तरको रङ्गशाला त कहाँ कहाँ छ अर्को, होइन?
हजुर।
राष्ट्रिय अन्तर्राष्ट्रिय खेल पनि खेल हुने चाहिँ नि अवस्थाको छ त्यो रङ्गशाला, हो कि होइन?
भइसकेको पनि छ।
मैले भनेको थिएँ यो टियुले पनि सरकारले पनि भत्काउन्न, यो एज it इजै रहन्छ, अर्को व्यवस्था के अरे विकल्प नहुँदासम्म भनेर मैले त्यही बेला चाहिँ डे वानमै भनेको थिएँ। अहिले चाहिँ नि सरकारको प्रवक्ताबाट पनि र टियुबाट पनि त्यस्तै कुरा आएको छ, होइन? त्यत्रो सम्पत्ति लगानी भएको छ, फेरि अर्को पूर्वाधारै छैन त्यो बाहेक, होइन?
हजुर।
त्यो अनुपयुक्त चाहिँ नि हुन्थ्यो यदि चाहिँ नि के अरे भत्काउने योजना अगाडि सारेको भए। तर अहिले सरकार पनि पोजिटिभ छ, एकदम राम्रो कुरा हो। त्यसले त्यो रङ्गशालाले शैक्षिक गतिविधिलाई कुनै पनि अप्ठ्यारो पारेको छैन भने त त्यसको चाहिँ नि त्यो एज it is रहिरहनु नै ठिक होला नि त।
यो कुरामा चाहिँ अलिकति पुराना दल जसलाई त्यो बनाउनमा श्रेय दिइन्थ्यो उनीहरूले नै खेल खेलेको हो कि भन्ने कुरा पनि बाहिरिएको।
हजुर, के भनेर खास
त्यो जुन उहाँले बनाउनु भयो यो सरकार ढाल्नलाई, यो सरकारको अलिकति कमजोरी बढाउनका लागि चाहिँ उहाँहरूले नै त्यस्ता खेल खेल्दैछन् कि भन्ने आशंका पनि गरिएको छ।
होइन, अहिलेको सरकारको विरोधमा त हिजोका पुराना दलहरू नेताजीहरूले त कुनै न कुनै एउटा कुरा पायो भने त्यो तिललाई पहाड त बनाइहाल्नुहुन्छ, त्यो कुनै उनै होइन के अरे आश्चर्य नमाने हुन्छ कि।
हजुर।
हेर्नुहोस्, अहिलेको सरकारले गर्ने कुनै पनि राम्रै काम भए तापनि कहीँ न कहीँ खोट त देखाउने प्रचलनै छ, अभ्यासै छ, होइन?
हजुर।
आफैमाथि भन्ने त त्यो त हिजो देखेकै सोच हो नि। हेर्नुहोस्,
भनेको टियु ग्राउन्डलाई लिएर पनि पुराना दलले खेल खेल्न सक्छ।
अब खेले खेलेनन्, के आएको थियो र उहाँहरूबाट?
होइन, त्यस्तो केही थिएन। तर त्यहाँ जुन टियुमा जो हुनुहुन्छ पुरानै जुन नियुक्तिहरू छन् पुरानै छन्, पुरानै दलका छन्, तिनीहरूले पनि तिनीहरूलाई दबाब दिएर पनि।
त्यही भएर अहिले शिक्षा सम्बन्धी विधेयक पनि छ, होइन?
हजुर।
छ नि, आएको छ नि, होइन? अगाडि सारिएको छ। त्यही पदाधिकारीहरूलाई नै त्यहाँबाट हटाएर योग्य ल्याउने होला उहाँहरूले। कसरी गर्नुहुन्छ? मैले त सुनेको के अरे विज्ञापन आह्वान नै गर्ने रे, होइन?
हजुर।
त्यो कति चाहिँ नि भरपर्दो हुन्छ, त्यो कति भरपर्दो हुन्छ? लोकसेवा आयोगलाई त यसरी दिने नियुक्तिमा त लोकसेवा आयोग त अगाडि बढ्दैन र सरकारले पनि त्यो लोकसेवा आयोगलाई प्रयोग गर्नु त हुन्न होला।
हजुर।
त्यो त एकदमै के अरे निजामती कर्मचारीको होइन, तपाईँको सेवामा प्रवेश गर्नुभन्दा अगाडि लिइने परीक्षा होइन, लिइने चाहिँ त्यो त तपाईँको संवैधानिक निकाय हो।
हजुर।
त्यसलाई त यो नियुक्तिमा चाहिँ मुछ्न त मिल्दैन होला सायद, होइन?
हजुर।
त्यसले गर्दा उहाँहरूलाई अलिकति, मैले तपाईँलाई सुरुमा पनि त्यही भने नि, उहाँहरूलाई अहिले द्रुत गतिमा अगाडि बढ्नको लागि होइन, शासकीय सुधारका जुन 100वटा बुँदा छ त्यसमा मिट गर्नको लागि पनि यो अहिले वर्तमान चाहिँ नि पदाधिकारीबाट सम्भव छैन है भनेर उहाँहरूले देख्नु भएको देखेरै चाहिँ नि अहिले यो अवस्था चाहिँ आएको होला सायद।
अब यो सेनाको कुरालाई लिएर पनि निकै नै विरोध भइरहेको छ। हिजो देश जल्दै गर्दा निस्किन नसकेको सेना आज सुकुम्बासी उठाउन चाहिँ तैनात छ, सडकमा उत्रिएको छ भन्ने कुरा छ। त्यो सेनाले चाहिँ अलिकति आफ्नो भूमिका भुलेको हो कि, यो अलिकति नचाहिने कुरामा पनि आफ्नो भूमिका देखाउन खोजेको हो कि जस्तो देखिन्छ कि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, प्रशासनको सहयोग लिए हुन्थ्यो होइन, मन्त्रालय मन्त्रालय समन्वय गरेर लिए पनि हुन्थ्यो होइन।
हजुर।
अहिलेको बेलामा त अलिकति केही अब हेर्नुहोस् न, अस्ति सुकुम्बासी बस्ती भत्काउन जाँदा त्यही बाटोबाट हिँड्नु पर्यो नि।
हजुर।
आर्मीको गाडीको मुभमेन्ट भयो अरे कि, आर्मीको गाडी र सेनाको मुभमेन्ट भयो अरे, समाचार बन्यो भने सुकुम्बासी बस्तीमा समेत आर्मी आयो भनेर।
हजुर।
आर्मी त जाँदै जाँदैन, जाँदै जाँदैन नि। आर्मीलाई कुनै अप्ठ्यारो परिस्थितिमा खटाउन पर्यो भने राष्ट्रिय सुरक्षा परिषदको माध्यमबाट थ्रु उसले निर्णय गर्छ, त्यसपछि चाहिँ नि राष्ट्रपति अन्तिम व्यक्ति हो, सम्मानित राष्ट्रपतिबाट स्वीकृति भएपछि मात्रै हुन्छ नि।
हजुर। त्यहाँ त्यो ऊ सङ्कलन गर्नका लागि पनि सेनालाई नै जिम्मा दिएको भन्ने कुरा बाहिरिएको छ सुकुम्बासीका।
त्यो हेर्नुहोस्, लोकल एडमिनिस्ट्रेसन को जिम्मेवारीको क्षेत्र हो त्यो, होइन?
हजुर
जस्तो अहिलेको स्थानीय सरकार पनि छ, सरकारको पनि जिम्मेवारीको क्षेत्र हो त्यो, होइन?
हजुर
अब म मेरो व्यक्तिगत टिप्पणी, आर्मी जो जाँदै जानै नहुने भन्ने त त्यस्तो त के होला र?
हजुर
आर्मीले लगत सङ्कलन गर्न खोज्यो, कुनै नराम्रो गर्न खोज्या त होइन होला। भोलिको दिनमा उद्धार गर्न पनि त्यही आर्मी जाने त हो त, हो नि।
हजुर हजुर हजुर।
त्यो बेला चाहिँ नि नै आर्मी आयो आर्मी आयो त भन्दैनौँ नि हामी, आर्मी आइदियोस् हुन्थ्यो, आर्मी चाहिँ आओस् भन्ने चाहन्छौँ नि। मान्छेको हेर्नुहोस् है, आफ्नो आफ्नो सोच हुन्छ, हेर्नुहोस् होइन।
होइन यहाँ
जस्तो मै पनि सेवामा हुँदाखेरि आर्मीबाट सिभिलमा अफसरहरू होइन, जुनियर अफसरहरू आउनुहुन्थ्यो विभिन्न चाहिँ नि डेटाहरू सङ्कलन गर्नको लागि, हामी सहजीकरण गरिदिन्थ्यौँ।
हजुर।
अब अहिलेको अवस्था के छ त्यो मलाई चाहिँ थाहा छैन।
होइन, यहाँ कुरा चाहिँ के हो भने, प्रश्न के हो भने, हिजो देशको सम्पत्ति जल्दै गर्दा सेना उत्रिएन सडकमा।
हजुर, त्यो त अहिले पनि छ हो, अहिले पनि त्यो प्रश्न चाहिँ नि अनुत्तरितै छ हो।
हजुर, तर यो हजुर अहिले चाहिँ किन यो सुकुम्बासीको सामान्य कुरोलाई लिएर पनि सेना नै खटाइएको भन्ने कुरा निस्किएको छ।
अहिले किन भन्ने तपाईँले त्यही भन्न खोज्नु, अहिले चाहिँ किन हो। त्यही त, यो अलिकति अब यसो झ्वाट्ट हेर्दाखेरि होइन, संविधान को भावना विपरीत जस्तो पनि देखिन्छ देखिनलाई होइन।
हजुर
त्यसले गर्दा आर्मीहरू पनि अब खट्नै हुन्न भन्ने कुरा त होइन। भोलि अब दैवी के अरे अब विपदको बेला आउन थाल्यो होइन। अहिले हामीले देखिसक्यौँ प्री मनसुन होइन, प्री मनसुन चाहिँ नि सुरु हुँदाखेरि त राज्यले नै सूचना जारी गरिरहेछ, सतर्क हुनुहोला होइन भनेर।
हजुर
त्यो बेलामा त उद्धारको लागि त खट्ने त आर्मी पनि त हुन्छ नि, सुरक्षा निकायका साथमा आर्मी पनि हुन्छ होइन।
हजुर
यसलाई चाहिँ नि प्रक्रियागत, मन्त्रालयगत होइन, प्रशासन सिडिओ साहबसँग समन्वय राखेर गरिदिएको भए अझ उपयुक्त हुन्थ्यो होइन। अब आर्मीको जहीँ तहीँ संलग्नता नागरिकले पनि त मन त पराउँदैनन् नि, त्यही भएर होला
पराउँदैन। अब यो अलिकति त्यो कुरामा विरोध गर्दाखेरि अलिकति सेनाका केही व्यक्तिहरूबाटै प्रेस विज्ञप्ति सहित आलोचना गर्नेहरूलाई चाहिँ, विरोध गर्नेहरूलाई चाहिँ कारवाही पनि हुनसक्छ भन्ने जस्ता।
होइन। सेनाको बारेमा अनर्गल चाहिँ नि प्रचार प्रसार पनि गरिन्छ के, हेर्नुहोस्, त्यो राम्रो होइन नि।
हजुर
छ नि सेनाको बारेमा छ, हेर्नुहोस्, भए नभएका कुराहरू पनि टिका टिप्पणी पनि गरिन्छ होइन। त्यो बेलामा हुन त अहिले चाहिँ नि नागरिकको चाहिँ नि अधिकार होइन, वाक स्वतन्त्रतामाथि चाहिँ नि के अरे बन्देज लगाउन थाल्यो भनेर चाहिँ नि निकै हिजोदेखि तपाईँको विरोध चाहिँ नि सुरु भएको छ सोसियल मिडियामा होइन।
हजुर हजुर
अब सेनामाथि मात्रै होइन, धेरै सङ्घ संस्थामाथि, व्यक्तिमाथि पनि यति यति तल्लो स्तरसम्म चाहिँ नि गएर होइन गाली गलोज, टिका टिप्पणी, तपाईँको कुनै आधारहीन चाहिँ नि टिप्पणी पनि हुन्छ हेर्नुहोस्। त्यसले गर्दा उपचार त चाहिँ नि खोज्ने भयो नि सबैले।
हजुर।
त्यसैको लागि त्यो अलि गम्भीर चाहिँ नि त्यस्ता टिप्पणीहरू बाहिर नआओस् भनेर आर्मीले पनि आफ्नो गम्भीरता चाहिँ नि देखाएको होला।
अब यो सरकारको जुन दल छन् त्यसमा चाहिँ कस्तो भने कोही बोल्दै नबोल्ने, जनता सामु आउनै नचाहने, कोही धेरै बोल्ने, कोही बोल्दा पनि बोल्न नजान्ने, अब कोहीलाई जनतासँग आम्ने सामने हुन पनि मन नलाग्ने, कोहीलाई चाहिँ धेरै आम्ने सामने भएर भनौँ न एक प्रकारको स्वागत गरेन भनेरै उ गर्ने जस्ता कुराहरू बाहिरिए, निकै आलोचना भयो।
हो
उहाँ त तपाईँ पूर्व प्रहरी नै हुनुहुन्छ, उहाँ त तपाईँ पनि पूर्व डिआइजी हुनुहुन्छ।
हो हो हजुर,
यो विषयलाई कसरी हेर्नु भएको छ? उहाँको त्यो जुन कुरा निस्कियो जुन।
होइन, धेरै धेरै टिका टिप्पणी भयो यो बारेमा होइन।
हजुर
उहाँ व्यक्तिगत तौरले त्यसरी चाहिँ नि तपाईँको जसरी त्यहाँ देखियो नि, वास्तवमा उहाँ चाहिँ नि रियलमा त्यस्तो चाहिँ नि हुनुहुन्न कि। म धेरै सङ्गत त गरेको छैन, सँगै काम गर्ने मौका त पाइएन, तर सङ्गठनभित्र रहेपछि थाहा हुन्छ नि एकअर्काको प्रति त्यसरी चाहिँ नि होइन आदर भाव हिजोका दिनमा चाहिँ नि खोज्ने चरित्रको उहाँ विश्वसाब हो जस्तो त मलाई लाग्दैन।
हजुर
त्यहाँ के परिस्थिति उत्पन्न भयो होइन, त्यसरी चाहिँ नि बोलेको देखियो। हुन त पछिबाट उहाँले फेरि माफी पनि माग्नुभयो होइन, माफी पनि माग्नुभयो, त्यो पनि ठिक कुरा हो।
उहाँलाई सम्मान गरिएन भन्नुभएको थियो त्यहाँ त,
सम्मान चाहिँ नि पुगेन भन्ने मनसाय जस्तो हो होइन, तर पछिबाट त उहाँहरूमा फेरि मिलाप के अरे सँगै चाहिँ काम गरेको बैठक बसेको पनि देखियो र विश्व साहबले धेरै टिका टिप्पणी भएपछि होइन के अरे माफी पनि माग्नुभयो र त्यो पार्टी सभापतिले पनि त्यसको त्यो कुराहरूको बाद त्यो उहाँको मात्रै होइन सबैको समग्रमा पार्टी सभापतिले पनि बोलिसक्नुभयो, हामी सेवक हो, हामी मालिक होइन, होइन सेवकको जस्तो व्यवहार गर्नुपर्छ भनेर पनि पार्टी सभापतिजीले नै बोल्नुपर्ने अवस्था पनि आयो।
पुगेन। हजुर, त्यो कुरामा चाहिँ अलिकति यता सांसदले पनि माफी माग्ने, उता प्रधानाध्यापकले पनि माफी माग्ने, उता बाध्य बनाइयो कि यता बाध्य बनाइयो जस्तो देखियो कि?
होइन, एउटा समझदारी भयो, दुवैतिर समझदारी भयो, किनभने विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकहरूलाई पनि सांसद चाहिने, सांसदलाई पनि उहाँहरू नभई नहुने भने त एकअर्काको त पूरक हो नि त उहाँहरू त।
हजुर हजुर
भोलिका दिनमा त फेरि विश्व साहब त्यही ठाउँमा जानै पर्छ, मान्य त सम्बोधन नगर्ने भनेको छ क्यारे राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, अब प्रतिनिधि सभाको सदस्यजी भनौँ न, अब सांसदजी ती जानै पर्छ।
हजुर
त्यसले गर्दा उहाँहरूको बिचमा चाहिँ गिभ एन्ड टेक चाहिँ भएको होला, त्यही हो। त्यसलाई अब त्यो बेलामा ठुलो रूपले लियो। अब एउटा चाहिँ नि ऊ छ नि तपाईँको के अरे एकचोटि पद्म शमशेर राणा होइन, त्यहाँ त राणा खलकमा पहिला त जन्मिने बित्तिकै जर्नेलको उपाधि दिइन्थ्यो नि त होइन।
हजुर
अब त्यो राणा परिवारमा चाहिँ एउटा अर्कै खालको शासकीय सोच हुन्थ्यो नि त। त्यो परिवारको सदस्य पद्म शमशेर हो क्यारे, उहाँ प्रधानमन्त्री हुँदाखेरि म चाहिँ नि जनताको नोकर हो है भन्नुभएको थियो कि, त्यो मलाई याद आउँछ, हामीले इतिहासमा पढ्छौँ नि होइन।
हजुर।
त्यो शासक चाहिँ नि सेवक हुनुपर्छ होइन, सेवक हुनुपर्छ, शासकको सोच राखेर चाहिँ नि हिँड्न हुन्न।
अब यहाँ एकजना दलित जसलाई साँची राखेर रवि लामिछानेले माफी पनि माग्नु भएको थियो, आम माफी पनि, उहाँको विषयमा पनि निकै नै टिका टिप्पणी भयो।
हजुर हो।
उहाँले चाहिँ एकजना एसपीलाई नै घिसार्छु भन्ने जस्ता अभिव्यक्ति दिनुभयो र त्यो विषयमा चाहिँ अलिकति निकै नै उ भयो। अन्तर्जातीय विवाह गरेकै उसमा पक्राउ गरेर हिरासतभित्रै जब उहाँको मृत्यु भयो, त्यो रहस्य चाहिँ के प्रहरीमा अझै पनि नयाँ सरकार आउँदा पनि त्यस्ता घटना चाहिँ घट्ने नै भयो है?
एउटा के हुन्छ भने तपाईँको यस्ता घटनाहरू नघट्ने होइन, घट्छन्, हेर्नुहोस् घट्छन्, किनभने हाम्रा हिरासत कक्षहरू पनि सुविधा सम्पन्न छैनन् अहिले पनि, अब बन्ने क्रममा होलान् होइन।
हजुर हजुर
म जागिरमा हुँदासम्म पनि एकदम जीर्ण अवस्थामा थियो, अहिले पनि त्यो एकदमै राम्रो भए भन्दिनँ म है। संरचना हामीहरू धेरै कमजोर छौँ, बनाउनु पर्ने छ, सरकारको काम हो त्यो बनाउनु पर्ने होइन, सरकारले बनाइदिनुपर्छ, बजेट विनियोजन गरिदिनुपर्छ।
हजुर
तर समस्या छ त्यहाँ, हिरासत व्यवस्था चाहिँ एकदमै भनौँ न राम्रो त्यति छैन। किन भयो त्यसरी, कसरी भयो त्यो त छानबिन चाहिँ नि हुँदैछ, छानबिन हुँदैछ। उहाँ त्यो सांसदजी चाहिँ नि सहमति गरेर आउँदासम्म पनि त्यहाँ समझदारी गरेर काठमाडौँतिर आउँदासम्म पनि पोस्टमार्टमको रिपोर्ट आएको थिएन। अनि डक्टरको मेडिकल रिपोर्टलाई त मान्नुपर्ने होला नि त होइन।
हजुर
त्यसले गर्दा अनुसन्धान पनि बाँकी नै थियो। फेरि प्रहरीले अर्कै छानबिन समिति बनाइसकेका थियो होइन। यो तपाईँको बागमती प्रदेशकै डिआइजी साहबको मातहतमा हो त्यो जिल्ला, उहाँहरूसँग पनि सम्पर्क गरेको भए अझ राम्रो चाहिँ नि हुन्थ्यो कि।
हजुर
त्यसरी घिसार्छु भन्ने कुरा त्यो उहाँहरूको मुखले त्यो सुहाउँछ भन्ने। फेरि उहाँको यो मात्रै होइन, धेरै विवादमा उहाँ चाहिँ नि विगतमा पनि आउनुभयो होइन। खैर अलिकति अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, गल्ती छ भने प्रहरीलाई त के अरे हेडक्वार्टरले पनि छोड्दैन नि, सरकारले नै छोड्दैन, गृहमन्त्री पनि उहाँकै फेरि गभर्मेन्टको उहाँकै सरकार हो नि त अहिले त।
हजुर।
गृहमन्त्रीज्यू अहिलेको चाहिँ नि कार्यभार बोकिराख्नु भएको गृहको पिएम हुनुहुन्छ, उहाँले पनि त्यो गम्भीरताका साथ चाहिँ नि हेर्नुभएकै होला नि त्यो होइन। त त्यसरी त्यो घिसार्ने भन्ने कुरा उहाँहरू अहिले पदमा आइसकेको व्यक्ति, जनप्रतिनिधि, सार्वजनिक ओहदामा रहेको व्यक्तिले त्यसरी बोल्न हुँदैन।
यो विषयलाई चाहिँ फेरि सभापतिले सामान्य रूपले पिछडिएका वर्ग हुन्, उहाँहरूको आवाज चर्कै हुन्छ भन्ने जस्ता अभिव्यक्ति दिनुभयो, सामान्य नै लिनुभएको रहेछ सभापति।
होइन, एउटा के हुन्छ भने आक्रोश हुन्छ आफ्नो पिछडिएका व्यक्तिहरूलाई हेर्ने हाम्रो पनि र समाजको पनि राज्यको पनि दृष्टिकोण त पृथक छ नि त होइन, अलग छ नि।
हजुर
हामी यो वर्गलाई हेर्ने र अलि सम्भ्रान्त वर्गलाई अलि उच्च वर्गलाई हेर्ने दृष्टिकोणै चाहिँ अलग छ नि हाम्रो, होइन?
हजुर।
त्यसले गर्दा त्यस्तो व्यक्तिहरूलाई अप्ठ्यारो पर्दाखेरि एउटा सांसदले आक्रोशित भएर बोल्नु कहिलेकाहीँ स्वाभाविक पनि हुन्छ, तर कतिसम्म चाहिँ नि आक्रोश, कुन स्तरको आक्रोश व्यक्त गर्ने हो? जिल्ला प्रहरी प्रमुख सुरक्षाको जिल्लाकै जिम्मेवारी लिएर बसेको व्यक्तिलाई घिसार्छु भन्ने शब्द प्रयोग गर्नु कतिको चाहिँ उचित हो? त्यो उहाँहरूले नै बुझ्ने कुरा हो। हेर्नुहोस्,
भनेको सामान्य लिए पनि त्यो कुरा उचित थिएन।
थिएन थिएन थिएन, होइन, आक्रोश व्यक्त गर्नु ठिक छ, होइन, कहिलेकाहीँ हुन्छ नि, प्रहरीले राम्रोसँग यदि नहेरेको भए हेरेन भनेर त भन्न त पाउनुहुन्छ नि उहाँहरूले, त्यसको पनि विरोध गर्ने चाहिँ शैली होला नि त, शब्दहरू पनि त छन् नि त्यहाँ, अरू शब्द चाहिँ प्रयोग गरिदिएको भए पनि हुन्थ्यो।
हजुर हजुर। अब यो तपाईँले अघि भन्नुभयो नि जुन प्रहरीका हिरासतका विषयलाई लिएर निकै नै नाजुक अवस्थामा छ भन्नुभयो, त्यस्तो कैदी नै अलिकति ज्यानकै असुरक्षा हुने खालको त्यो जेलहरू पनि छन् अहिले पनि।
यस्तो छ, नाजुक अवस्थामा भन्नाले हिजोभन्दा त त्यहाँ हिरासत व्यवस्थापन अधिकृतै हुन्छ, खटेकै हुन्छ, उसले त्यो सम्बन्धी ट्रेनिङ नै लिएको हुन्छ, अलग्गै अलग्गै ट्रेनिङ लिएकै व्यक्ति हुन्छ त्यहाँ।
हजुर
जस्तो हामी सोको अफसर भन्छौँ नि, सोको अफसर होइन, सोको अफसर भनेको घटनास्थलमा गएर अनुसन्धान गर्ने अफसर हो कि सोको अफसर होइन, सिन अफ क्राइम अफसर त्यसलाई भन्दाखेरि सिन अफ क्राइम अफसर के सोको अफसर ऊ जान्छ त्यहाँ।
हजुर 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 हजुर
त्यस्तै गरेर हिरासत हेर्नको लागि कस्टडी व्यवस्थापनको लागि त्यहाँ अफसरै हुन्छ ट्रेनिङ लिएको, उसले हेर्ने हो त्यहाँ राम्रोसँग, होइन? अब हाम्रो जीर्ण जीर्ण खालको चाहिँ नि के अरे ऊ हुन्छ, थुनुवा कोठा हुन्छ। अब थुनुवा कोठाभित्र कहीँ कहीँ भित्र पनि हुन्छ शौचालय, कहीँ कहीँ बाहिर हुन्छ, सुरक्षाका साथ चाहिँ बाहिर लिएर जानुपर्ने हुन्छ, होइन? अब अहिले त नयाँ बन्ने भवनहरूमा थुनुवा कक्षसँगै जोडेको एट्याच टोयलेट नै हुन्छ अहिले, होइन?
हजुर
त्यो पनि कतिको भरपर्दो छ। कतिपयमा त तपाईँको के अरे ऊ हुन्छ, यो के अरे सिसाको चाहिँ नि झ्याल हुन्छ, त्यो पनि जोखिम हुन्छ।
हजुर।
आरोप लाग्ने त प्रहरीलाई हो नि, सरकारले भवन बनाइदिन्न, त्यो भवनमा राख्नुपर्ने बाध्यता नेपाल प्रहरीलाई छ। अनि राख्यो भने त्यो कहीँ अलिकति निगरानी गर्न चाहिँ छुट भयो भने, के ल्याप्सेस भयो भने अनि त्यही सिसा फोडेर रेटेर चाहिँ नि मरेको पनि छन् केसेसहरू। यी कुराहरूमा सरकारले पनि उपयुक्त समयमै चाहिँ नि ध्यान दिन जरुरी छ।
पछिल्लो समय अब प्रहरी प्रशासनको अलिकति आश लाग्दो व्यक्ति भएर आउनु भएको थियो गृहमन्त्री सुदन गुरुङ, जुन उहाँले आश्वासन दिनुभएको थियो, जुन बाचा गर्नुभएको थियो, त्यो अब उहाँ नरहेपछि पनि यो सरकारले पुरा गर्ला?
हजुर, होइन, उहाँले बाचा गरे पनि नगरे पनि प्रहरीको पाइपलाइनभित्रका योजनाहरू त अगाडि बढी नै हाल्छ र चाहिँ नि र अहिलेको सरकारले जे होस् हिजोभन्दा प्रहरीलाई हेर्ने दृष्टिकोण अहिलेको सरकारको मैले पनि फरक चाहिँ पाएको छु।
हजुर
हेर्नुहोस्, यो सरकार बनेकै दिन हो कि अरे प्रहरीको अनुसन्धान गर्ने टिमलाई 1 करोड चाहिँ नि के अरे निकासा भयो, होइन?
हजुर
यो अनुसन्धानका यो चाहिँ नि स्रोत साधनहरूको खरिदमा, होइन, 1 करोड भनेपछि पहिलो दिनले नै देखायो कि सरकार चाहिँ नि प्रहरीको क्षमता अभिवृद्धि गर्नमा चाहिँ नि कटिबद्ध भएर लाग्छ भन्ने कुरो सुरुमै पनि देखिएको छ।
हजुर।
त्यसले गर्दा सुदनजीले उठाएको कुरा होला वा अन्य कुराहरू होला, होइन, अहिलेको सरकारले चाहिँ नि त्यो कुरामा गम्भीरता देखाउँछ जस्तो लाग्छ मलाई।
त्यतिमा विश्वस्त हुनुहुन्छ तपाईँ?
एकदम म त छु।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।